Height and distance. सुरुमा हाइट एन्ड डिस्टेन्सको कुरा गर्नुभन्दा अगाडि सिलेबस चाहिँ चेन्ज भएको रहेछ यो वर्ष। र सिलेबस इङ्ग्लिस ल्याङ्ग्वेजमा, इङ्ग्लिस मिडियममा सिलेबस ओपिडी म्याथको चाहियो भने चाहिँ युट्युबमा राखेको छ, you can access it from there है त। सो हाइट एन्ड डिस्टेन्समा चाहिँ खासै गाह्रो त हुँदैन, त्यही पनि के के कुरा ध्यान दिनुपर्ने कुराहरू जेनरल आइडियामा चाहिँ के हुन्छ भने एउटा इलिभेसन एङ्गल हुन्छ, अर्को डिप्रेसन एङ्गल। इलिभेसन भनेको के हो? इलिभेसन भनेको हाइट, मतलब अल्टिट्युड हुन्छ नि। इलिभेसन मतलब अल्टिट्युड, हाइटमा हेर्नको लागि कहाँबाट हेर्नुपर्छ? यो टपमा हेर्नु पऱ्यो भने यहाँबाट हेर्नुपर्छ। र भुइँबाट माथि हेर्दाखेरि बनेको एङ्गल चाहिँ एङ्गल अफ इलिभेसन है। र तलबाट माथि हेर्दा इलिभेसन भयो भने माथिबाट तल हेर्दाखेरि, अब यहाँबाट यहाँ हेर्दाखेरि यो एङ्गल के भयो? एङ्गल अफ डिप्रेसन है त। र यो एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रेसन चाहिँ यस्तो प्यारलल हुन्छ है त। प्यारलल एङ्गलमा बसेको हुन्छ, प्यारलल लाइनमा बसेको हुन्छ, अल्टरनेट एङ्गल बनेको हुन्छ है त। सो त्यो कुरा भयो। यहाँ पनि यस्तो गऱ्यो भने यहाँ ठिटा भयो, ठिटा। अब यो इलिभेसन र डिप्रेसनमा झुक्नु भएन है त, फिगर बनाउँदाखेरि कहाँ राख्ने भनेर। अनि अरू अब कुन एङ्गल युज गर्ने, sine theta, tan theta, cos theta चाहिँ अब क्वेसन अनुसार हुन्छ। अब यस्तो बन्यो अनि यो 2 मिटर, यो 3 मिटर दियो भने अब यो पर्पेन्डिकुलर बेस भएको फर्मुला के हो? Some people have curly tan theta tightly pull back, यसरी पत्ता लगाउने। यो त अब यो अनुसार हुन्छ। अर्को कुरा एङ्गल चाहिँ अब हरिजेन्टलसँग प्यारलल हुन्छ हो त्यस्तो भनेको हुन्छ है त। हरिजेन्टल भनेको ग्राउन्ड, भुइँ, ग्राउन्ड भनेको एउटा हरिजेन्टल हो र line is yeah angle is angle made at horizontal line हो त्यस्तो के के गर्ने हुन्छ। मतलब हरिजेन्टलको भुइँको लाइन अनि यो भनेको हाइट भयो। अनि अब यस्तो हेर्दाखेरि एङ्गल भन्छ, angle theta made with the horizontal भनेको भुइँसँग बनायो भने हुन्छ। यति हो। अब कुन कुन क्वेसनमा अब यो घरमाथि चढेर अनि यहाँ रुखमा हेरो भन्न सकेको हुन्छ त त्यतिखेर के हुन्छ, यो घरमाथिको घरको हाइट पनि हुन्छ अनि रुखको हाइट पनि लिन्छ या छुट्टा छुट्टै लिन्छ, या यो एच माइनस एच अब चाहे अनुसार जियोमेट्री अनुसार लिने हो अनि सल्भ गर्ने है त।